मिस वर्ल्डको चुनौती र सम्भावना आफूमा कति देख्नु भएको छ? तपाईँ अब नेपालको प्रतिनिधि जनाउँदै जाँदै हुनुहुन्छ। एकदमै टफ पनि छ मिस वर्ल्ड, 130 देशका सुन्दरीहरू बिचमा प्रतिस्पर्धा गर्नुहुनेछ। फेरि श्रृङ्खलाभन्दा अगाडि पनि जानै पर्ने हुन्छ देखिन्छ एउटा चुनौतीको हिसाबले। एज अ नेपालबाट बोल्नुपर्दा, एज अ वर्ल्ड वाइड बोल्नु पर्दाखेरि तपाईँमा धेरै चुनौती देखिन्छन्। आफूमा सम्भावना चाहिँ कतिको देख्नु भएको छ, कसरी प्रश्न पार्नुहुन्छ?
मिस नेपालमा भाग लिँदा जे सोचेको थिएँ त्यही नै सोच्छु, किनभने सायद त्यही सोच ठिक भएर नै होला त्यसको नतिजा राम्रो निस्कियो। अघि भनेको जस्तै विश्वास राख्नुपर्छ कि मेहनत गरेँ भनेदेखि र अनेस्टी र सिन्सियरिटीका साथ काम गरेँ भनेदेखि चिताएको कुरा पुग्छ भनेर त्यही नै एटिट्युड लिएर जाँदैछु। च्यालेन्जेस पक्कै पनि धेरै छन्। 130 जनाको बेस्ट अफ the बेस्टसँग कम्पिट गर्दाखेरि के आइडेन्टिफाई गर्दैछु भनेदेखि आफूलाई सधैँ पोजिटिभिटी र एन्करेजमेन्टले घेरेर राख्नु पर्दो रहेछ अहिले, किनभने यो होल जर्नी मिस नेपालतर्फ होस् कि मिस वर्ल्डतर्फ होस् एकदमै एनर्जी ड्रेनिङ हुन जान्छ। धेरैतिर छोटो समयमा धेरै कुरा गरिराख्नु पर्दाखेरि मान्छे शारीरिक रूपमा होस् मानसिक रूपमा होस् थाक्न सक्छ। त्यसको लागि आफूलाई रिचार्ज गरिराख्नको लागि आफूले आफूलाई पोजिटिभ एनर्जीसँग सराउन्ड गरेर अघि बढ्ने एउटा स्ट्रङ टिमसँग।
भनेपछि सकारात्मक सोच उही छ। मिस नेपालमा जसरी पार्टिसिपेसन हुनुभएको थियो, जे उद्देश्य लिएर सहभागी जनाउनु भएको थियो त्यही उद्देश्य र त्यही सोच विचार र सिद्धान्त बोकेर मिस वर्ल्ड 2019मा सहभागी जनाउँदै हुनुहुन्छ।
र त्यही स्ट्राटेजी। हजुर,
पक्कै पनि हो, चुनौती पनि छ, त्यो जो कोहीलाई थाहा भएकै कुरा हुन्। सम्भावना पनि छ। हु नोज, अनुष्का श्रेष्ठले ब्याक टु ब्याक टाइटल जितिरहेको बेलामा जित्ने पो हो कि भन्ने पनि छ, होइन? श्रृङ्खलाभन्दा अगाडि म आफूलाई लान सक्छु भन्ने चाहिँ कन्फिडेन्ट कतिको छ?
मैले त्यसरी अनेस्टली भन्यो भने हरेक इयरको कम्पिटिसन डिफ्रेन्ट हुन्छ नि त, त्यही भएर मैले आफ्नो इयरमा मात्रै फोकस गर्नुपर्ने हुन्छ। श्रृङ्खला दिदी एकदमै नै एक्सट्रिमली हेल्पफुल हुनुहुन्छ होइन। उहाँहरूले मलाई क्राउनिङको एक दुई हप्ता, दुई तिन हप्ताभित्र नै बसेर आफूले सक्दो सबै हेल्प र सेयर गर्नुभएको छ। I feel very lucky कि मसँग यस्तो प्रिडिसेसर हुनुहुन्छ जसले चाहिँ आफ्नो एक्सपिरियन्स यति अनेस्टली सेयर गर्नुहुन्छ। उहाँलाई बिट गर्ने भन्दाखेरि त म कम्पिट गरिराखेकै छुइनँ उहाँसँग होइन। उहाँले सिकाउनु भएको कुरा अगेन सिकाएको कुरा राम्रोसँग सिकेर त्यसलाई अहिलेको टाइममा कसरी अप्लाई गर्न सकिन्छ भनेर चाहिँ पक्कै पनि हेर्नेछु। जे पहिला अपनाए सिद्धान्त स्ट्राटेजी त्यो काम गर्यो नै त होला होइन। ताज जिताउनमा मद्दत पुर्याएको हुनाले अरू केही नयाँ चिज ट्राई नगर्ने कि नयाँ स्ट्राटेजी ट्राई नगर्ने, जे काम गरिसकेछ जस्तो लागेछ त्यही स्ट्राटेजी अप्लाई गर्नेछु, which is आफूले गर्नुपर्ने काममा फोकस, फुल सिन्सियरिटी र अनेस्टीका साथ, र त्यसैले नै सकारात्मक नतिजा दिलाउँछ भन्ने चाहिँ विश्वास राख्न चाहन्छु।
हामी जाँदैछौँ, जाँदा जाँदै एउटा साझा प्रश्न हो मिस नेपालहरूका लागि। देश सानो भए पनि सुन्दरीहरू प्रत्येक वर्ष उब्जाएको छ, प्रडक्सन गरेको छ, त्यो एउटा गर्व गर्न लायक विषय पनि हो, जसले अन्तर्राष्ट्रिय स्तरमा प्लेटफर्म पनि पाएको छ, नेम फेम दुवै दिएको छ, राष्ट्रलाई चिनाएको पनि छ। यो आरोप हो या प्रत्यारोप हो, यतापट्टि पनि नजाउँ, तर मिस नेपाल हुने बेलामा गाउँघरका भिडियोहरू बनाएर सेम्पेथी बटुलेर उजागर पनि गर्ने प्रयास गरिन्छ। तर जितिसके पछाडि पनि जसले जित्छ, एकजनाले जित्ने हो, जितिसकेपछि नि कोसिस गर्छौँ। एक वर्षको अवधि हुन्छ हिडन ट्रेजरसँगको कन्ट्र्याक्ट, त्यसपछि मिस नेपालको लाइफ के हुन्छ र ताज जितिसके पछाडि मिस नेपालले गर्ने कामहरू चाहिँ के के हुन्?
ताज जितिसकेपछि गाउँघरमा गएर पनि आफूलाई उपलब्ध भएको स्रोत साधनको सक्दो सदुपयोग गरेर प्रभावकारी काम गर्न खोजिन्छ र ताजपछि पनि त्यो ताज अरूलाई लगाइदिइसकेपछि पनि स्रोत साधन त घट्छ होइन, प्र्याक्टिकल कुरा हो।
जिम्मेवारी घट्यो।
करेन्ट जिम्मेवारी भन्दा पनि जिम्मेवारी घट्छ जस्तो लाग्दैन मलाई होइन। स्रोत साधन घटिसक्दा पनि स्टिल पनि आफूलाई अभाइलेबल भएको, उपलब्ध भएको स्रोत साधनलाई सक्दो प्रभावकारी काममा लगाउने नै प्रयास हुन्छ जस्तो लाग्छ मलाई मिस नेपाललाई।
भनेपछि अनुष्का श्रेष्ठलाई हामीले अबको एक वर्ष पछाडि पनि निरन्तर रूपमा सिन्धुपाल्चोकमा काम गरिरहेको भेट्नेछौँ। त्यहाँका भाइ बहिनी, बालबच्चाहरू अथवा त्यहाँका दिदीबहिनीहरू, दाजुभाइहरूलाई सहयोग गर्नुहुनेछ। अनलाइन शिक्षा प्रणाली एक वर्षमै हामीले दिन सक्दैनौँ।
हजुर,
आय आर्जनको विषय छ, त्यो पनि गभर्मेन्टले गर्न नसकेका कुराहरू अथवा गभर्मेन्टले नचाहेका कुराहरू पनि होलान्, होइन? गर्न नसकिने भन्ने त कुरै छैन विश्वमा। तपाईँले त्यो गर्दै हुनुहुन्छ।
एक वर्ष
आफ्टर 1 इयर पछि पनि जो तपाईँ मिस नेपालको कन्ट्र्याक्ट सकिसके पछाडि पनि त्यो ठाउँमा आजको दिनमा जसरी सहयोग गर्नुभएको छ त्यो गरिरहनु हुनेछ।
आजको मितिमा भन्दा मैले कम सहयोग गर्नुपर्ने होस्, किनभने the whole idea is, होइन, मुख्य उद्देश्य नै के हो भनेदेखि समुदाय आफैमा सबल होस्, सेल्फ डिपेन्डेन्ट हुँदै जाओस्, मेरो रोल घट्दै जाओस्, समुदाय आफैमा सबल र सक्षम बन्दै जाओस्, फरेन कुनै पनि डोनेसन बिना, होइन। सपोर्ट त सधैँ रहने नै छ, तर जुन लेभलको ग्राउन्ड लेभलमा इन्भल्भमेन्ट एक वर्षपछि पनि यति नै लागि पर्ने हुनु पर्यो भनेदेखि म असफल भएँ। किनभने आइडिया नै के हो भनेदेखि त्यो समुदाय र त्यो कम्युनिटी र यसरी नै एउटा रेप्लिकेबल मोडल बनाएर यस्ता गाउँ त धेरै छन्, थुप्रै छन् नेपालमा, यस्ता बस्ती थुप्रै छन्, यसरी नै थुप्रै समुदायहरू चाहिँ आफैमा सक्षम र सबल बन्न सकौँ। सो मेरो रोल हजुरले एक वर्षमा सोद्धाखेरि घट्दै गएको पाउनुभयो भने र उहाँहरू अझ अझै आत्मनिर्भर बन्दै गएको देख्नुभयो भने चाहिँ म सफल भएको मान्नु होला।
हस्, अन्तमा यहाँलाई भन्न मन लागेका कुरा, अस्ट्रेलियावासी नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली समुदायलाई भन्न मन लागेका कुराहरू, तपाईँका भावी योजनाका बारेमा व्यक्त गर्न मन लागेका कुराहरू केही विषय बाँकी छन्?
लास्टमा मैले अस्ट्रेलियासँग सपोर्ट र अपिल माग्ने र इनफ्याक्ट विश्वभर नै अपिल माग्ने भनेको मिस वर्ल्डमा प्रतिनिधित्व गर्दै जाँदाखेरि मलाई साथ, सपोर्ट, आशीर्वाद, ब्लेसिङ्स चाहिने भनेको डेफिनेटली फन्ड रेजिङमा हो अहिलेको हाल अवस्थामा। त्यसका लागि सिडनीमा चाहिँ च्यारिटी डिनर स्याटरडे हुँदै नै छ। त्यसबाहेक पनि कन्ट्रिब्युसन गर्न चाहनुहुनेहरूले मलाई missnepalworld2019@gmail.comमा इमेल पठाउन सक्नुहुनेछ अथवा मेरो फेसबुक पेज र इन्स्टाग्राम पेजमा मेसेज गर्न सक्नुहुनेछ, किनभने हामी सबैजना मिलेर नै एउटा लेभलमा पुर्याउने हो नेपाललाई। त्यसबाहेक सपोर्ट चाहिने भनेको सधैँ सोसियल मिडियामा हाइप बढाउने भन्दाखेरि पनि इट्स त्यो पोजिटिभ एनर्जीले कतै न कतै हिट गर्छ कि अघि पनि भने जुन चाहिँ एनर्जी युनिभर्समा हामीले फाल्छौँ त्यो कतै न कतै ठोकिएर आफूमा फिर्ता आउँछ भन्दाखेरि सधैँ आफ्नो प्रेयर्समा, सोचमा चाहिँ नेपाललाई राखिदिनु होला, त्यो कतै न कतै ठोकेर पोजिटिभ एनर्जी, सकारात्मक शक्ति चाहिँ फर्केर मकहाँ आउँछ नै होला। त्यति नै अपिल गर्छु।